कमल थापा र होली वाइनसँग एमालेको खिचडी निर्लज्ज अभ्यास हो। एमालेका नेता डाक्टर भीमबहादुर रावल। सुदूरपश्चिममा गठबन्धनलाई भागबण्डामा सकस। प्रचण्ड र प्रधानमन्त्री देउबाको हिमचिममा ब्रेक लगाउन गठबन्धनमा गडबडको संकेत। ललितपुर महानगरपालिकामा विवेकशील साझाबाट उज्जवल कृष्ण श्रेष्ठ मेयरमा उम्मेद्वार। 6 महानगरपालिकाका जनप्रतिनिधिको 5 वर्ष कार्यकाल, उपलब्धि थोरै, चर्चा भने धेरै, जनताहरूलाई शास्ति। लुम्बिनी प्रदेशका पनि विभिन्न जिल्लामा मित्रवत प्रतिस्पर्धा गर्ने गठबन्धनको तीव्र तयारी। चुनावी तालमेलबारे छलफल गर्न खुमलटारमा माओवादीका पूर्व स्थायी कमिटी सदस्यहरूको बैठक। जनकपुर धामको मेयरका लागि लोसपाबाट सिफारिस भएका शाह एकाएक एमालेमा प्रवेश। देउबाले कास्कीमा नेताहरूसँग छलफल गरेपछि मात्र गठबन्धनको बैठक बस्ने। मधेसमा गठबन्धन दलको बैठक, राजपा र एमाले जितेको पालिका बाँडफाँड गरिँदै मधेसमा गठबन्धन नहुने संकेत, सबैले आआफ्नै उम्मेद्वार उठाउँदै। निलम्बित गभर्नर अधिकारीको रिटमाथि आज प्रारम्भिक सुनवाई हुँदै गठबन्धनको बैठक बस्दै चुनावी तालमेलको खाका र कार्यविधि सार्वजनिक गर्ने तयारी। कास्कीका सभापति सहित काङ्ग्रेसका नेताहरू तुरुन्त काठमाडौँ आउन प्रधानमन्त्री शेरबहादुर देउबाको निर्देशन। 26 वर्षीय युवासहित मेयरमा काङ्ग्रेसबाट 14 जना सिफारिस। पोखरामा गठबन्धनमा खटपट, देउबाले काङ्ग्रेसका नेताहरूलाई काठमाडौँमा बोलाएपछि मच्चियो हङ्गामा। एमसीसी पास भएपछि बाक्लिँदै अमेरिकी अधिकारी नेपाल भ्रमण। 4 अमेरिकी सांसद नेपाल आउँदै परराष्ट्र मन्त्री खड्का र अमेरिकी उपसहायक विदेश मन्त्रीबीच भयो भेटवार्ता। नेपाललाई अमेरिकी संस्थाको एमसीसी भन्दा निकै ठुलो अनुदान सहयोग, नेपाललाई दियो यति धेरै रकम। र एमसीसी पास भए लगत्तै शक्तिशाली अमेरिकी संयन्त्र भटाभट नेपाल भित्रिँदै 6000 थान अमेरिकी हतियार नेपाली सेनाले किन्दै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेपालमा अमेरिकी अत्याधुनिक हतियार भित्रिने भएका छन्। नेपाली सेनाले आधुनिक हतियार खरिद गर्न लागेको छ। हतियार खरिदका लागि अर्थ मन्त्रालयले सेनालाई 2 अर्ब रुपियाँ बजेट निकासा दिइसकेको छ। दुई चरणमा सेनाले 6000 थान अमेरिकी हतियार ल्याउन प्रक्रिया अगाडि बढाइसकेको छ। सैनिक स्रोतका अनुसार सेनाले MA-16 र M4 हतियार र पेस्तोल किन्ने निश्चित भएको छ। हतियार खरिदका लागि बजेट विनियोजन भइसकेको सैनिक प्रवक्ता सहायक रथी नारायण सिलवालले जानकारी दिएका छन्। तर सैनिक प्रवक्ता सिलवालले किन्न लागेको हतियारबारे औपचारिक रूपमा खुलाउन चाहेनन्। कहाँबाट कुन र कति हतियार ल्याउने भनेर सुरक्षाको कारण बताउन सक्ने अवस्था छैन। सहायक रथी सिलवालले भने हतियार खरिद प्रक्रियामा रहेको बताएका छन्। दर्शकबिन, यसैबीच यता सेनाले पुराना हतियार सशस्त्र प्रहरीलाई दिएर आफूले नयाँ हतियार किन्ने रणनीति लिएको बुझिएको छ। 2078 साल असार 21मा तत्कालीन प्रधान सेनापति पूर्णचन्द्र थापाले प्रहरी महानिरीक्षक शैलेन्द्र थापा छेत्रीलाई बोलाएर 10,000 थान हतियार प्रहरीलाई दिने सहमति गरेका थिए। प्रहरीलाई इन्सास MG र LMG हस्तान्तरण गर्न दुई संगठनको बीचमा सहमति भएको छ। प्रहरीका लागि कम घातक हतियार र भिड नियन्त्रण गर्ने उपकरण आवश्यक छ, तर सेनाले आफ्नो लागि हतियार किन्नका लागि प्रहरीलाई पुराना हतियार भिडाएको उच्च सुरक्षा अधिकारीहरूले टिप्पणी गरिरहेका छन्। लडाईँमा प्रयोग हुने इन्सास अहिले प्रहरीका लागि आवश्यक नभएको जानकारहरू बताउँदै आएका छन्। सेनाले आफूसँग भएको इन्सास सहित करिब 20,000 पुराना हतियार प्रहरी र सशस्त्रलाई हस्तान्तरण गरेर नयाँ किन्न लागेको छ। सैनिक नेतृत्वले मन्त्री परिषदबाट पास गराएर पुराना हतियार लिन नेपाल प्रहरी र सशस्त्र प्रहरीको नेतृत्वलाई बाध्य पार्दै आएको बताइएको छ। दर्शकबिन, एमसीसी पास भएपछि नेपालमा अमेरिकी निकै बाक्लो उपस्थित भएको छ। दर्शकबिन, यसैबीच संयुक्त राज्य अमेरिकाका 4 जना सांसद आउँदो शुक्रबार नेपाल भ्रमण आउन लागेका छन्। सिनेटर क्रेस्टन गिलब्रान्डको नेतृत्वमा senator Cory Booker, senator Mark Kelly र प्रतिनिधि सभा सदस्य मेन्डोअर जेन्स रहेका छन्। टोलीमा अमेरिकी विदेश मन्त्रालयका केही अधिकारी समेत आउने बताइएको छ।
दर्शकबिन, सिनेटर कर्स्टनले गत निर्वाचनमा राष्ट्रपति पदमा उठ्ने घोषणा गरेकी थिइन्, तर उनले पछि नउठ्ने निर्णय लिएकी हुन्। उनी न्युयोर्कलाई प्रतिनिधित्व गर्ने डेमोक्रेट पार्टीकै प्रभावशाली सिनेटर हुन् भने उनी दुई पटक न्युयोर्कबाट सिनेटर निर्वाचित भइसकेकी छन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार अमेरिकी सांसदको टोली आइतबारसम्म नेपालमा रहनेछ। उनीहरूले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउबा, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र विभिन्न राजनीतिक दलका नेता र सांसदसँग भेटभाट गर्ने भएका छन्। अहिले दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने अमेरिकी उपसहायक विदेश मन्त्री केली किरङलिङ नेपाल भ्रमणमा छिन्। उनी भ्रमण सकेर फर्किएको 4 दिनपछि अमेरिकी सांसदको टोली नेपाल आइपुग्ने बताइएको छ। भ्रमणका एजेन्डाबारे नेपालका सरकारी अधिकारीहरूले अनभिज्ञता प्रकट गरेका छन्। अमेरिकी सांसद टोलीले आफ्नो भ्रमण दुईवटा विषयमा केन्द्रित रहने उल्लेख गरेको छ। भ्रमण टोलीले आइतबार जारी गरेको वक्तव्य अनुसार भ्रमणको पहिलो उद्देश्य युक्रेन मामिलामा समर्थन जुटाउनु हो भने दोस्रो सम्बन्धित मुलुकसँग अमेरिकाको द्विपक्षीय सम्बन्ध थप विस्तार गर्नुपर्ने बताइएको छ। भ्रमण नेपाल केन्द्रित भने होइन, 5 मुलुकको 9 दिने यात्रामा अमेरिकी सांसद निस्केका हुन् भन्ने बताइएको छ। अमेरिकी सांसदहरू दक्षिणी छिमेकी भारत भ्रमणपछि काठमाडौँ आउनेछन्। भारत अघि उनीहरू युरोपेली मुलुक पोल्यान्ड र जर्मनी तथा खाडी मुलुक संयुक्त अरब इमिरेट्स लगायतमा भ्रमण जाने बताइएको छ। दर्शकबिन, एमसीसी पछि बाक्लिँदै अमेरिकी अधिकारीहरूको नेपाल भ्रमण गइरहेको छ भने अमेरिकी सांसदको भ्रमण नेपाल अमेरिका कूटनीतिक सम्बन्ध स्थापनाको 75औं वर्षगाँठको अवसर पारेर हुन लागेको छ। यो भ्रमणको रणनीतिक महत्त्व रहेको अधिकारीहरूले बताएका छन्। Millennium challenge corporation MCC compact नेपालको सांसदबाट अनुमोदन भए लगत्तै अमेरिकाका तर्फबाट भारत भ्रमण नेपालमा बाक्लिन थालेको हो। चीनको प्रभाव रोक्न र अमेरिकी प्रभाव विस्तारका लागि अमेरिकी सांसदको नेपाल भ्रमण हुन लागेको चर्चा कूटनीतिक वृत्तमा लागिरहेको छ। दर्शकबिन, अमेरिकी दबाव तथा उत्तरी छिमेकी चीनको सार्वजनिक असन्तुष्टिका बीच नेपालको सांसदले अमेरिकी सहयोग परियोजना एमसीसी अन्तर्गतको 50 अर्ब डलरको अनुदान सम्झौता गत फेब्रुअरी अन्तिम सातामा अनुमोदन गरेको थियो। एमसीसी अनुमोदन अघि चीनले जबरजस्ती नेपाललाई अनुदान नथुपार्न अमेरिकालाई चेतावनी दिएको थियो भने अमेरिकाले एमसीसी सम्झौता पास हुन दिन चीनले भित्रभित्रै भूमिका खेलेको आरोप लगाएको थियो। दर्शकबिन, नेपाल मामिलामा दुई विश्व शक्ति राष्ट्रबीच भएको आरोप र प्रत्यारोपलाई उनीहरू बीचको विश्वास र विश्वव्यापी टकरावको एक हिस्साको रूपमा लिइएको छ। दर्शकबिन, यही बीच चीनका विदेश मन्त्री वाङ यीले मार्च अन्तिम साता नेपाल भ्रमण गरेका थिए। नेपालमा हुँदा उनले गरेका भेटवार्ताका क्रममा अमेरिकातर्फ सङ्केत गर्दै कसैले नेपाललाई भू राजनीतिक खेलमा तान्ने प्रयास गरे चीनले प्रतिवाद गर्ने निकै कडा कुरा उठाएका थिए। नेपालको उच्च राजनीतिक नेतृत्वलाई दिएका थिए। उनले भने जुनसुकै अवस्थामा पनि नेपालमा चीनको सहयोग निरन्तर रहने बताएका थिए। चिनिया विदेश मन्त्री वाङको नेपाल भ्रमणको झन्डै एक महिनापछि अमेरिकी उच्च अधिकारी र सांसदहरूको भ्रमण हुँदैछ। अमेरिकाका तर्फबाट निकट भविष्यमा विदेश मन्त्री एन्टनी ब्लिङ्केन र उपराष्ट्रपति कमला ह्यारीको नेपाल भ्रमण हुन सक्ने सरकारी अधिकारीहरूले बताइरहेका छन्। दर्शकबिन, के यो एमसीसी पास भइसकेको अवस्थामा नेपाललाई रणनीतिक रूपमा के अमेरिकाले हेर्न खोजेको हो त? यो तपाईहरूले अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कास्कीका नेताहरूलाई काठमाडौँमा बोलाएका छन्। उनीहरूसँग पोखरा महानगरपालिकाको विषयमा छलफल गर्न देउवाले काठमाडौँ बोलाएका हुन्। दर्शकबिन, यसैबीच देउवाले कास्कीका नेताहरूसँग छलफल गरेपछि मात्र गठबन्धनको बैठक बस्ने बताइएको छ। कास्की जिल्ला सभापति किशोर दत्त बराल देउवाले बोलाएपछि एउटा टोली लिएर काठमाडौँका लागि हिँडेका छन्। पोखरा महानगरपालिकाको मेयरमा नेकपा एकीकृत समाजवादीले दावी गरेपछि यसअघि सोमबारको गठबन्धनको बैठक बिना निष्कर्ष टुङ्गिएको हो। तर काङ्ग्रेसका केन्द्रीय तथा स्थानीय नेताहरूले पोखरा महानगरपालिकाका काङ्ग्रेसले छाड्न नहुने समेत अडान कायम राखेका छन्। दर्शकबिन, यसैबीच चुनावको मुखमा नेताहरूले जनताहरूलाई रणनीति देखाएका छन्। यसैबीच यता जनकपुर धाम उपमहानगरपालिकाको नगर प्रमुखका लागि लोकतान्त्रिक समाजवादी पार्टी नेपालबाट नाम सिफारिस भएका वडाध्यक्ष जानकी राम शाह नेकपा एमालेमा वात्तै प्रवेश गरेका छन्। लोसपा नेपालबाट वडा नम्बर 7 को वडाध्यक्षमा निर्वाचित समेत भएका शाह नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट पुगेर पार्टी प्रवेश गरेको बताइएको छ। मेयर पदका प्रत्याशी रहेका शाह लोसपाबाट टिकट पाउने सम्भावना नदेखेपछि लोसपा परित्याग गर्दै एमालेमा प्रवेश गरेका हुन्। लोसपाले जनकपुर धाममा उपमहानगरपालिकाको मेयर पदका लागि 5 जनाको नाम सिफारिस गरेको थियो। लोसपाले मेयरका लागि प्रदेशसभा सदस्य परमेश्वर शाह, जानकी राम शाह, अमर परियार, मनोज चौधरी र सञ्जय कुमार चौधरीको नाम सिफारिस गरेकोमा जनकपुर धामको मेयरका लागि लोसपाबाट सिफारिस भएका शाह एमालेमा प्रवेश गरेका छन्।